तपाईँको बुझाइमा कस्तो खालको त्यो सुझाव या रिपोर्ट प्रस्तुत गर्ला यो कार्यदलले, भन्नुहोस् त?
अनि यो कार्यदलले प्रस्तुत गर्ने रिपोर्टको बारेमा म चाहिँ प्रश्न छु। म झलनाथ खनाल, भीम रावल वा प्रदीप ज्ञवालीहरूलाई उनका चरित्र र उनका बुझाइलाई राम्रोसँग जान्दछु। माधव नेपाललाई एउटा झ्वाक चलेछ, म महाकालीमा देखाइदिन्छु भनेर सार्वजनिक बोलेका थिएँ। त्यसपछि त्यो विरोधलाई मत्थर गर्न उनले त्यसो भन्दै केपी ओलीको नेतृत्वमा आयोग बनाए। हिजो म प्रदीप ज्ञवालीको एउटा भाषण सुन्दै थिएँ। एमसिसीको अर्थ नबुझ्नेहरूले एमसिसीको विरोध गरेका छन्। प्रदीप ज्ञवालीभन्दा नेपालमा मलाई लाग्छ राजनीति गर्ने मान्छेहरू धेरै जान्ने छन्। प्रदीप ज्ञवाली कति पढेका छन्, उनको स्तर कस्तो छ हामी सबैलाई थाहा छ। चीनका तर्फबाट अहिले प्रत्यक्ष हुन सक्ने कुरा के भन्नु होला भने नेपालको बोर्डर एरियामा चीनले आफ्नो सैन्य तागतलाई बलियो बनाउँछ। पहिलो कुरा नेपालसँगको कनेक्टिभिटीमा घट्छ, विश्वास ट्रस्टको वातावरण बिस्तारै सकिँदै जान्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले एमसिसीका सन्दर्भमा अध्ययन गरेर सुझाव दिनका लागि एउटा कार्यदल गठन गरिसकेपछि अब एमसिसी के होला भन्ने सर्वत्र चासो र चिन्ता रहेको छ। कतिपयले भन्छन् कि त्यो कार्यदलमा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल संयोजक, भीम रावल र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली त्यसका सदस्य रहेका छन् र दुईजना एमसिसीको विपक्षमा देखिएका छन् र परराष्ट्र मन्त्री मात्रै एमसिसीको पक्षमा। त्यसैले अब एमसिसी पास हुने सम्भावना छैन, त्यो कार्यदलले एमसिसी ठिक छ भनेर सुझाव दिँदैन भनेर मान्छेहरूले भनिरहेका छन्। तर नेपाल कम्युनिस्ट पार्टी जो सरकारमा होइन, सरकार बाहिर छ, अर्को नेपाल कम्युनिस्ट पार्टी, त्यसका अध्यक्ष ऋषिराम कट्टेलले भने बाहिर आइरहेको भन्दा फरक खालको धारणा र दाबी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टाटस लेख्नुभयो र उहाँले त्यहाँ के भन्नुभयो भने महाकाली सन्धिको तीव्र विरोध भइरहँदा अहिलेका नेकपाका अध्यक्ष केपी शर्मा ओली त्यति बेला त्यो महाकाली सन्धिको अध्ययन गर्नका लागि बनेको कार्यदलमा थिए, तर महाकाली सन्धिको पक्षमा मात्रै लागेनन्, जबरजस्ती त्यो महाकाली सन्धि पास भयो। अहिले पनि यो देखाउनका लागि मात्रै बनाइएको हो यो कार्यदल, र यो कार्यदलले केही दिन यसो काम गरे जस्तो गर्छ र एमसिसी पास गर्छ, हेरिराख्नुहोस् भनेर उहाँले यस्तो खालको धारणा सार्वजनिक गर्नुभएको छ। भीम रावल जसले एमसिसीको विरोधमा एक खालको चट्टानी अडान लिइरहेको अवस्था र त्यो कार्यदलका संयोजक झलनाथ खनालले पनि एमसिसी ठिक छैन भन्ने आशयका अभिव्यक्तिहरू दिइरहेको यो अवस्थामा उहाँको यो धारणा कसरी आयो, हामी अब कुराकानी गर्दैछौँ ऋषिराम कट्टेलसँग। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
तपाईँको सामाजिक सञ्जालमा मैले स्टाटस देखेको थिएँ, त्यही स्टाटसका आधारमा यो कुराकानी तय गरियो। तपाईँले भन्नुभयो कि यो एक खालको देखाउनका लागि मात्रै हो कार्यदल भन्ने त्यो आशय छ तपाईँको त्यो स्टाटसमा, के हो भन्नुहोस् त?
होइन, मैले जब यो सरकारी पार्टीको केन्द्रीय कमिटीले झलनाथजीको नेतृत्वमा कार्यदल गठन गर्यो भन्ने बित्तिकै मलाई उनीहरूको विगत सम्झेर यो धारणा बन्यो। किनभने म झलनाथ खनाल, भीम रावल वा प्रदीप ज्ञवालीहरूलाई उनका चरित्र र उनका बुझाइलाई राम्रोसँग जान्दछु, किनभने एक समय हामी एकै ठाउँ काम गरेका मान्छेहरू हौँ। एमाले पार्टी यस्ता कुरामा धेरै चतुर छ। जब मैले आज लेख्या पनि छु, महाकाली सन्धि गर्ने बेला भयो, तपाईँहरू हामी सबैलाई थाहा छ महाकाली सन्धि भनेको टनकपुर गिरिजाप्रसाद कोइरालाले इन्डियामा गएर टनकपुर ब्यारेजबारे गरेको सहमतिलाई अन्तिम रूप दिन घुमाएर गरिएको एकीकृत महाकाली सन्धि थियो। अलिकति स्मरण गराउँ, टनकपुर ब्यारेज नेपालको सहमति बेगरै बनेको थियो र त्यो बाँधले नेपाली भूमि जलमग्न भयो र नेपाली भूमिमा पानी आउने भएपछि नेपालसँग परामर्शै नगरी भारतले नेपालको जमिन मिचेर एफ्लेक्स बन्ड बनायो। गिरिजाप्रसाद कोइरालाले त्यसलाई ध्यानै नदिइकन टनकपुर ब्यारेज बारे सहमति गरेर आएपछि नेपालमा त्यसको ठुलो विरोध भयो। त्यो बेलामा मदन भण्डारी पनि जीवितै थिए। पश्चिम नेपालका प्रेमसिंह धामीहरू राष्ट्रियताको पक्षमा प्रबल रूपमा उभिए। त्यसले देशमा अत्यन्त ठुलो आन्दोलन सिर्जना गर्यो। त्यसपछि गिरिजाप्रसाद कोइरालाहरू यो कामबाट पछाडि हट्न बाध्य भए। त्यसै बिचमा मदन भण्डारी मारिए, मरे। अब त्यसपछि गएर चाहिँ अब यथास्थितिमा टनकपुर सन्धि पास गर्न सकिँदैन भन्ने निष्कर्षमा भारत पुगिसकेपछि उसलाई त्यो टनकपुर महाकाली सन्धि, टनकपुर परियोजनाको सन्धि नगरी नहुने कारण थियो कि त्यो अन्तर्राष्ट्रिय नियम विपरीत भारतले नेपालको भूमि मिचेर एफ्लेक्स बन्ड बनाएको थियो। यदि त्यो बन्ड भत्किने हो भने टनकपुरमा लगानी गरेको अरबौँ रुपियाँ उसको खतम हुन्थ्यो। एउटा पाटो। दोस्रो पाटो शारदा ब्यारेज जो टनकपुरभन्दा तल छ, महाकाली नदीमा बनेको गड्डा चौकीमा, त्यसको पनि म्याद सकिया थियो। त्यसको लागि पनि नयाँ सन्धि गर्नुपर्ने थियो। त्यो नेपाल सजिलैसँग गर्ने पक्षमा थिएन, त्यो असमान छ। त्यसले गर्दा उसले आफ्नो गोटी चाल्यो र माधव नेपाल मार्फत के कुरा बाहिर लिएर आयो भने एकीकृत महाकाली सन्धि भन्यो। त्यो यथार्थमा टनकपुर भन्दा ठुलो विरोध हुन्छ भनेपछि शब्द परिवर्तन गरियो र एकीकृत महाकाली भनेपछि त मान्छे अल्मलिए नि त। त्यसमा तिनवटा धारा तिनवटा ठाउँ राखियो, एकीकृतभित्र तल्लो शारदा, टनकपुर र अर्को पञ्चेश्वर। अनि मान्छेहरूको विरोध मत्थर भयो। त्यसै बिचमा मनमोहनजीको सरकार पनि गिर्यो। त्यहाँबाट माधव नेपाललाई एउटा झ्वाक चलेछ, म महाकालीमा देखाइदिन्छु भनेर सार्वजनिक बोलेका थिए। त्यसपछि त्यो विरोधलाई मत्थर गर्न उनले त्यसो भन्दै केपी ओलीको नेतृत्वमा आयोग बनाए र त्यो आयोगले केपी ओली एक्लैले आयोगको बैठक सैठकलाई वास्तै नगरिकन महाकाली सन्धि राष्ट्रिय हितमा छ भनेर पास गर्न सिफारिस गरेर षड्यन्त्रपूर्वक मध्यरातमा चाहिँ त्यो पास हो। मलाई त्यो सम्झना किन आयो भन्नु होला भने अहिले एमसिसीका बारेमा पनि ठुलो विरोध छ। वास्तवमा मान्छेहरू कतिपय बुझेका छैनन् या बुझेका छन्, आफूलाई बुझक्कड हुँ भन्नेहरू पनि एमसिसी बारे नबुझी विरोध गरेका। हिजो म प्रदीप ज्ञवालीको एउटा भाषण सुन्दै थिएँ। एमसिसीको अर्थ नबुझ्नेहरूले एमसिसीको विरोध गरेका छन्। प्रदीप ज्ञवालीभन्दा नेपालमा मलाई लाग्छ राजनीति गर्ने मान्छेहरू धेरै जान्ने छन्। प्रदीप ज्ञवाली कति पढेका छन्, उनको स्तर कस्तो छ हामी सबैलाई थाहा छ। त्यस्ता अभिव्यक्ति गरेका छन् उनले। तर वास्तवमा एमसिसी के हो त भन्ने बारेमा अलिक गम्भीरतापूर्वक नेपालमा विश्लेषण भइरहेको छैन। एमसिसी वास्तवमा त्यो बुँदा सुँदाको कुरा मात्रै होइन। त्यहाँ जुन कार्यदल बनेको छ त्यो कार्यदल चाहिँ पहिलो कुरा त अहिले जो व्यापक रूपमा विरोध भइरहेछ त्यो विरोधलाई शिथिलीकरण गर्नु पर्यो कि यसले एउटा विस्फोटक रूप नलियोस्, यसले ठुलो जनमत निर्माण नगरोस्, ताकि सरकार र सरकारी पार्टी आफै यो एमसिसीको अध्ययन गर्ने पक्षमा छ भने अनि जनताले विरोध गरिरहनु पर्ने के कारण रह्यो भनेर एउटा मनोवैज्ञानिक असर पुर्याउने ढङ्गले यो कार्यदल गठन गरियो पहिलो कुरा। नभए कार्यदल गठन गर्नुपर्ने प्रश्नै होइन। यो एमसिसी भनेको आइपिएसको अङ्ग हो, इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो।
मैले एकैछिन यहाँलाई रोकेँ, निकै लामो पृष्ठभूमि जो जोड्नुभयो यहाँले होइन। अब तपाईँले त्यो कार्यदल गठन गर्नुपर्ने त्यो आवश्यकता थिएन भन्नुभयो एउटा। अर्को चरित्रको कुरा गर्नुभयो कि जो कार्यदलमा रहेका संयोजकदेखि दुईजना सदस्यको त्यो चरित्रका विषयमा तपाईँले जे भन्नुभयो भने कस्तो चरित्रको कुरा गर्नुभयो तपाईँ, जस्तो झलनाथ खनालको, भीम रावलको होइन र परराष्ट्र मन्त्री प्रदीप गेवालीको भन्नुहोस् त।
झलनाथ भनेको वास्तवमा कुनै वैचारिक रूपमा अड्ने मान्छे होइन। हिजो तपाईँलाई म एउटा सम्झाउँ, जुन बेलामा हामी मदन भण्डारीले पेश गरेको बहुदलीय जनवादको विरुद्धमा वैचारिक सङ्घर्ष गर्दै थियौँ, झलनाथ खनाल के भन्थे भन्नुहोला भने यो बहुदलीय जनवाद भनेको दक्ष प्रजापतिको टाउको हो भन्थे। टाउको चाहिँ के को, हात्तीको के को, राँगाको, मान्छेको जिउ भएको टाउको छ नि एउटा, त्यस्तो हो भन्थे। तिनै मान्छे केही दिनपछि नै बहुदलीय जनवादको प्रवक्ता बने। महाकाली सन्धिको बेलामा पनि उराले र पछि उनी तपाईँले सुन्नुहुन्छ उनका हरेक कार्यक्रमहरूमा म महाकालीको पक्षमा थिएँ भनेर हिँडे। उनी आफ्नो स्वार्थलाई जुनसुकै बेला पनि स्वार्थ अनुरूप हिँड्ने मान्छे हुन्, उनमा स्ट्यान्ड छैन। एक दोस्रो कुरो, उनले कहिल्यै पनि एमसिसीको विरुद्ध खारेज गर्नुपर्छ भनेर बोलेका छैनन्। केही केही बुँदाहरू छन् जसलाई सच्याएर पास गर्नुपर्छ भन्ने उनको लाइन हो। अब भीम रावलजी अलि स्ट्रिक्टली अलि अलि आएका छन्, तर भीम रावलजीको पनि अवाईमा चाहिँ खारेज गर्नुपर्छ भन्ने चाहिँ भनाइ आएको छैन। केन्द्रीय समितिमा पनि त जबरजस्त आएन। उनले त त्यहाँ यसलाई खारेज गर्नुपर्छ भनेर मत विभाजन गर्ने हैसियतले चाहिँ सङ्घर्ष गर्नु पर्थ्यो त। केन्द्रीय समितिमै पनि मत अल्पमतमा परे भिन्दै कुरा, अल्पमतमा पर्न सकिन्थ्यो, तर त्यो खारेजको प्रस्ताव त उनले राखेन। अध्ययन गर्ने कुरामा सहमति भएर आफै बसे। अध्ययन गर्ने कुरामा उनका अहिलेका अभिव्यक्तिले पनि के भनिरहेछन् त भने केही बुँदाहरू यस्ता छन् जो आपत्तिजनक छन्। त्यसकारण त्यो बुँदालाई चाहिँ अलिकति संशोधन गरे त भीम रावल त एमसिसीको पक्षमै देखिन्छन् नि। त्यस भएको हुनाले उनी पनि खारेज गर्नुपर्छ भनेर चट्टानी अडान लिएका छैनन्। अब जहाँसम्म परराष्ट्र मन्त्री प्रदीप गेवाली हो, उनी त एमसिसीको पक्षधर भइहाले। झलनाथ बिचबिचमा उभिएका छन्, केही स्वार्थको बार्गेनिङ गर्ने बित्तिकै उनीले एक दुईवटा बुँदा संशोधनको प्रस्ताव राख्छन् र पास गर्नुपर्ने रिपोर्ट दिन्छन्। अब भीम रावलजीले पनि खारेजको प्रस्ताव ल्याउनु भएको छैन। मैले जोडसँग भने नि, केन्द्रीय समितिमा सङ्घर्ष गर्दा त मत विभाजन हुनु पर्यो नि। जस्तो महाकालीमा 17 र 18 बनाइयो, बहुमतले गर्यो सकिन भन्ने एउटा ठाउँ होला, तर उनी त्यो ठाउँमा गएनन्। केन्द्रीय समितिको बैठकमा बुँदाहरूको मात्रै विरोध गरे। अब तिनै बुँदाहरूलाई लगेर प्रदीप गेवाली स्ट्रिक्टली चाहिँ त्यसको पक्षमा छन्। एउटा सङ्कल्प प्रस्तावको रूपमा केही बुँदाहरू चाहिँ सङ्कल्प पास गरिदिएपछि त एमसिसी पास हुने भइहाल्यो। त्यस कारण यसको उद्देश्य यो आन्दोलनलाई शिथिलीकरण गर्नु र तथाकथित चाहिँ संशोधनको नाममा संसदबाट चाहिँ सङ्कल्प प्रस्तावको रूपमा एउटा केही पास गर्नु र एमसिसी पारित गर्नु यिनको उद्देश्य हो।
भनेको मान्छेहरूले जसरी केहीले भनिरहेछन् नि कि अब एमसिसी अब चाहिँ पास नहुने देखियो भनेर भनिरहेछन्, ताकि झलनाथ खनाल पनि एमसिसीका पक्षमा होइनन्, भीम रावल त हुँदै होइनन् र एकजना परराष्ट्र मन्त्री प्रदीप गेवाली मात्रै हुन्। त्यो भएर यो कार्यदल अब एमसिसीका पक्षमा पक्कै रहँदैन र एमसिसी पास हुँदैन भनेर भनिरहेछन् भनेपछि यसमा सत्यता छैन होइन?
छैन। झलनाथजीले आफू कार्यदलको संयोजक भएपछि दिएको प्रतिक्रिया तपाईँले हेर्नुभयो भने प्रश्न देख्नुहुन्छ। एमसिसीका केही बुँदाहरू संशोधन गरेर पास गर्नुपर्छ, उहाँको भनाइ नै त्यही हो, एमसिसी पास गर्नुपर्छ, केही केही बुँदाहरू अप्ठ्यारा छन् त्यसलाई मिलाउनुपर्छ। झलनाथजीको दृष्टिकोण त्यही हो। त्यो मिलाउने कुरामा अमेरिकाले मानिदिनु पर्ने कुरा केही छैन। तपाईँ हामी नेपालीलाई उनीहरू सजिलै के छक्याउन सक्छन् भने पार्लियामेन्टले अब सङ्कल्प पास गरिगयो नि। त्यस कारण हाम्रो कुरा त यो हो नि। अहिले पनि तपाईँ देख्नुहुन्न, अमेरिकाको तपाईँले वेबसाइटमा सबै हेर्नु भएको छ, त्यहाँ खुला छ, अमेरिकाले केही ढाँटेको छैन। हामी इन्डो पेसिफिक क्षेत्रमा चीन र उत्तर कोरियालाई को गतिविधिलाई नियन्त्रण गर्न चाहन्छौँ र त्यसको विरुद्ध एउटा रणनीतिक योजना तयार गरेका छौँ। त्यो हो इन्डो पेसिफिक कन्सेप्ट र त्यसलाई चाहिँ हामी इन्डियालाई सेन्टरमा पारेर अगाडि लान चाहन्छौँ भन्ने उहाँ उसको भनाइ नै छ, तपाईँ पढ्न सक्नुहुन्छ।
अब जस्तो भीम रावलको जुन अडान छ नि, यो अडानलाई तपाईँले जुन अलिकति जो कम आँकेको हो कि जस्तो देखियो होइन, भीम रावल पनि त्यो ढुलमुले पाराका हुन् भन्ने तपाईँको भनाइ हो?
अनि भीम रावलको अडानलाई मैले अपमान त कम आँकेको त होइन, तर केन्द्रीय समितिको बैठक हेरेँ मैले, एउटा स्थायी समितिको सदस्यले भिन्न मत राखिसकेपछि केन्द्रीय समितिको बैठकमा आफ्नो रायलाई जबरजस्ती राखेर त्यसलाई या त आफ्नो रायमा केन्द्रीय समितिलाई सहमत गराउन सक्नु पर्थ्यो, या त्यो सकिँदैन भने पनि त्यो रायको पक्षमा चाहिँ र विपक्षमा चाहिँ केन्द्रीय समिति त जानु पर्थ्यो त। उनले लगेनन् त्यो कुरा, उनले लान सक्नु पर्थ्यो। यो खारेज भनेर तपाईँले सुन्नु भएको छ कहिले भीम रावलले भनेको? एमसिसीको खारेज गर्नुपर्छ भनेको कुरा मैले सुने छैन। भीम रावलले के भनिरहेछन् भने लामो कुरा गर्छन्, नेपालको संविधानको चाहिँ बुँदा बुँदा कुरा गर्छन् र चाहिँ यी चाहिँ आपत्तिजनक छन् भनेका छन्। अब आपत्तिजनक कुरा हटाइदियो भने त एमसिसी ठिक छ भन्ने त उनको कुरा हो।
त्यसो भए यो भीम रावलले यति बेला जो व्यक्त गरिरहेको यो धारणालाई चाहिँ कुन रूपमा बुझ्ने भन्नुहोस् त?
होइन, अलिकति त सकारात्मकै रूपमा बुझ्ने, नकारात्मकै त नजाउँ होइन। उनले एमसिसीको विपक्षमा केही जनमत त निर्माण गर्न सकेका छन्, तर त्यो एमसिसी बारे उनको धारणा क्लियर चाहिँ छैन। एमसिसी वास्तवमा मैले अघि भने नि आइपिएसको अङ्ग हो, जो अमेरिका आफैले भनेको छ, उसका मन्त्रीहरूले भनेका छन्, उसको चाहिँ आइपिएस सम्बन्धी नीतिमा प्रष्ट रूपमा सार्वजनिक गरेको छ। अब त्यो के हो त भन्नु होला भने चीन अहिले अमेरिकाको मुख्य प्रतिस्पर्धी रूपमा अगाडि आयो। हिजो रुस थियो, तपाईँलाई याद होला, रुस थियो हिजो। रुसलाई एक्ल्याएर प्रहार गर्न के गरियो भने नेटो बनाइयो। अनि नेटोमा सङ्गठित भएर रुसको विरुद्धमा एउटा तागत निर्माण भयो र त्यो रुस पतन भयो। अब त्यसपछि विश्वको एकाधिकार कायम गरेको उसले त एक ध्रुवीय विश्वको परिकल्पना गरेको अमेरिका र उसका एलाईहरूले लाई अब अहिले चीनले जुन ढङ्गको इकोनोमिक विकास गर्यो, जुन ढङ्गको हैसियत उसले बनाएको छ, त्यसले तपाईँ घोषित वा अघोषित फेरि अर्को ध्रुव खडा भयो। अमेरिकीहरूको एक छत्र आर्थिक र सामरिक हिसाबमा एक छत्र रजाई भएको विश्वको लागि चाइना च्यालेन्ज भयो। अब त्यो च्यालेन्जलाई कसरी फेस गर्ने? अब उसले अरूले सक्दैन। जस्तो नेपालमा ऊ किन चासो बढ्ता राखी छोडेको छ त भन्नु होला भने हिजो नेपाल नीतिमा अमेरिकाले भारतको आँखाले हेर्थ्यो, किनभने उसलाई धेरै चासो थिएन, भारतले गर्न सक्थ्यो। तर अहिले यस्तो ठाउँमा पुग्यो, भारत समेत यस्तो ठाउँमा पुग्यो कि अब चीनको प्रभाव यो क्षेत्रमा जसरी बढिरहेछ, विस्तार भइरहेछ, त्यसलाई रोक्न मेरो मात्रै तागतले भेट्दैन। त्यस कारण त आइज भनेर भारतकै निमन्त्रणामा, भारतकै सहमतिमा उनीहरू यो अवधारणा लिएर आइरहेछन् नेपालमा र नेपाललाई एउटा केन्द्र बनाएर जहाँबाट चाहिँ तिब्बत फ्री तिब्बतको अभियान पनि चलाउन सकिन्छ।
म एकैछिन यसका विषयमा आउँछु होइन, यहाँले यसमा अझ प्रश्न पार्नका लागि म एकछिनमा आग्रह गर्छु। जस्तो यहाँ अहिले जो कार्यदलमा रहेका या नेकपाका जो माथिल्लो तहमा रहेका नेताहरूसँग सँगै रहेर लामो समय काम गर्नुभएको व्यक्ति, सँगै यो राजनैतिक यात्रामा अगाडि बढ्नुभएको व्यक्ति होइन, अब जुन यो कार्यदलमै म एकैछिन केन्द्रित हुन चाहेँ, यो कार्यदलको रिपोर्ट हुन त यो अहिले अनुमान हुन्छ, एक खालको विश्लेषण हुन्छ, यद्यपि तपाईँ लामो एउटा अनुभव प्राप्त राजनीतिज्ञ भएका कारणले पनि तपाईँको बुझाइमा कस्तो खालको त्यो सुझाव या रिपोर्ट प्रस्तुत गर्ला यो कार्यदलले, भन्नुहोस् त?
अनि यो कार्यदलले प्रस्तुत गर्ने रिपोर्टको बारेमा म चाहिँ प्रश्न छु। उसले एमसीसी पास गर्नुपर्छ भन्ने रिपोर्ट पेश गर्छ, भीमरावल मानुन या नमानुन झलनाथजीले पेश गर्छन्, दुई भोट उनीहरूको पक्षमा त्यसै हुन्छ, प्रदीप ज्ञावली पक्षमा छँदैछन्, केही केही बुँदालाई संशोधन गर्न साथ झलनाथजी पनि मानिहाल्छन्, उनले पास गर्नुपर्छ भनेर सार्वजनिक बोलेकै छन्। अब भीमरावलजीले पनि खारेज गर्नुपर्छ भनेका छैनन्। त्यस कारणले त्यहाँ इङ्गित भएका केही दुई चारवटा बुँदाहरू, जस्तो भारतलाई सोध्ने कुरा भारतले आफ्नो चिठी लेखेर पठाइदिइसकेको छ, त्यो आपत्तिको कुरै भएन उनीहरूलाई। त्यो अडिट सडिट गर्ने कुरा र केही केही नेपालको कानुन प्रभावी नहुने कुरा जस्ता जे छन् ती कुरालाई अलिकति संशोधन गरेर उनीहरूले एउटा सङ्कल्प प्रस्तावको रूपमा संसदमा लिएर जाने गरी त्यो सङ्कल्प प्रस्ताव चाहिँ संसदबाट पास गर्ने गरी उनीहरूले एमसीसी पास गर्ने रिपोर्ट पेश गर्छ। यसमा कुनै शङ्कै छैन। तपाईँ 10 दिन पछाडि हेर्नु होला।
तपाईँले जुन भन्नुभयो नि,
यसो नहुनलाई त विश्वमा ठुलो राजनीतिक उथलपुथल भयो, हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भयो भने भन्न सकिएन, भूकम्पै आउनु पर्यो। नभए सोझो कुरा यही हो कि उनीहरूले एमसीसी पास गर्ने गरी केही बुँदा संशोधन गराउने गरी, संशोधन पनि अमेरिकासँग होइन कि नेपालको संसदबाट चाहिँ सङ्कल्प प्रस्ताव पास गर्ने गरी एमसीसी पास गर्ने रिपोर्ट पेश गर्छ।
जस्तो जुन केही बुँदाहरू संशोधन गर्न आवश्यक छ भनेर भीम रावलले भनिरहनु भएको छ होइन, र संयोजक झलनाथ खनालको पनि त्यही धारमा जो कुराहरू आइरहेछ, अब उहाँहरूले सुझाव दिँदाखेरि यो बुँदाहरू चाहिँ संशोधन गर्न आवश्यक छ, यदि यो संशोधन भएन भनेदेखि हामी एमसीसी स्वीकार्दैनौँ भन्ने त्यो अलिकति अडानसहितको त्यो सुझाव दिने सम्भावना छैन त्यसो?
होइन, बुँदा संशोधन केही केही दिन्छन्, त्यो दिए पनि त्यो स्वीकार्दैन होइन कि सङ्कल्प प्रस्तावद्वारा चाहिँ पास गर्दै भइगयो त। उनीहरूले त्यो बाटो लिन्छन् कि पहिले महाकालीमा जो बाटो लिए, महाकाली सन्धि चाहिँ गलत छ भन्दा भन्दै दुई चारवटा बुँदा चाहिँ त्यो जो जनमतले चाहिँ विरोध गर्यो, त्यो विरोध गरेका बुँदालाई सङ्कल्प प्रस्तावको रूपमा चाहिँ संसदमा दर्ता गर्यो, पास गरिदिए। अहिले पनि त्यही बाटो अपनाउँदैछन् उनीहरू।
जस्तो अमेरिकालाई चाहिँ यी बुँदा चाहिँ हामीलाई स्वीकार्य छैन, यसमा संशोधन गर्ने हो भनेदेखि मात्रै हामी स्वीकार्छौँ भन्ने ढङ्गले अगाडि जाला कि नजाला?
जाँदैन, जाँदैन।
अमेरिकालाई त्यो भन्ने आँट गर्दैन होइन?
गर्दैन।
ढुक्क हुनुहुन्छ तपाईँ?
एक दुईटा अनुरोध केही गर्लान्। अमेरिकाले अस्ति राजदूतावासबाट वक्तव्य जारी गरिदिइसक्यो, तपाईँहरू शङ्का नगर्नुहोस्, यो सैनिक योजनासँग जोडिएको छैन भनेर उसले भनिदिइसक्यो त। त्यसैलाई आधार बनाएर जान्छन्। अमेरिकाले यसो भनिसक्यो भनिसकेपछि उहाँहरू त्यो बाटोमा जानुहुन्छ। किन भन्नु होला भने म अलिकति यसको पृष्ठभूमि तपाईँलाई राखिदिउँ। म किन यो भइरहेको छु भने एमाले पार्टी, जहाँ म आफै पनि काम गरे पार्टी हो त्यो, त्यसैबाट विद्रोह गरे हो मैले कि त्यो पार्टीको 54 सालको छैटौँ महाधिवेशनमै एउटा ठुलो बहस भयो, तपाईँलाई म स्मरण गराउँ कि अमेरिका साम्राज्यवादी हो कि होइन भन्ने बहस भयो। साम्राज्यवाद शब्दावलीको प्रयोग गर्ने कि नगर्ने भन्ने बहस भयो र बहुमतले साम्राज्यवाद शब्दावली प्रयोग नगर्ने निर्णय गर्यो। त्यो भन्या के हो त भन्नु होला भने यो एमसीसी आइपिएस भनेको त्यो बुँदा सुँदासँगको प्रश्न होइन कि तपाईँ कुन क्याम्पमा जाने। अहिले विश्वमा करिब करिब तिनवटा धाराहरू प्रभावी छन्। एउटा क्याम्प, एउटा ध्रुव साम्राज्यवादी ध्रुव जसको नेतृत्व अमेरिकाले गर्छ। अर्को पोल विश्वको साम्राज्यवाद विरोधी शक्तिहरूको केन्द्र, अलिकति अप्रत्यक्ष भए पनि अब चिनले गर्छ भन्ने मान्छेहरूलाई पर्या छ। उत्तर कोरिया लगायत विभिन्न देशका साम्राज्यवाद विरोधी राजनीतिक शक्तिहरू सङ्घर्ष गरिरहेछन्। अब तेस्रो कुरा चाहिँ नन एलाइन टिम, होइन, जसलाई असंलग्न भनियो, हामी यता पनि छैनौँ उता पनि छैनौँ, हाम्रो राष्ट्रिय हितको लागि काम गर्छौँ भन्ने जो असंलग्नताको नीति प्रतिपादित भयो त्यो एउटा पक्ष हो, त्यो अहिले पनि जीवितै छ। अहिले देखिएको पनि के हो त भन्नु होला नि, हिजो रुस थियो एउटा केन्द्रमा, अब क्रमशः अमेरिकाले चीन हो भन्न थाल्यो र चीनलाई चाहिँ घेरा हाल्नुपर्छ भनेर उसले आइपिएसको चाहिँ नीति लिएर आयो। त्यस कारण अब कुन क्याम्पमा जाने, यो आइपिएसको कुन बुँदा सम्झौता गर्ने कुरा होइन कि नेपाललाई साम्राज्यवादी ध्रुवमा लाने वा आफ्नो असंलग्न पर्ने वा साम्राज्यवाद विरोधी क्याम्पमा उभ्याउने, तपाईँ तीनमध्ये कुन क्याम्पमा उभ्याउनुहुन्छ? तपाईँको परराष्ट्र नीति कुन क्याम्पमा उभिने हो, यो निर्धारण गर्ने विषय यो हो। मान्छेहरूले त्यो बुँदाका कुरा मात्रै बुझेका छन् कि अमेरिकाले 55 अरब रुपियाँ दिएको छ, केही केही बुँदा अपमानजनक भयो, होइन। सिङ्गो तपाईँको यो स्ट्राटेजी भनेको तपाईँ साम्राज्यवादी पोलमा उभिने कि नउभिने, मुख्य प्रश्न यो। त्यसकारण हामी यसलाई खारेज गर्नुपर्छ भनेका छौँ। यो चाहिँ खारेज, यो बुँदा संशोधनको प्रश्न हुँदै होइन। नेपालको पार्लियामेन्टले यसलाई कुनै हालतमा मन्जुर गर्नै हुँदैन र नेपाल आफ्नो असंलग्न परराष्ट्र नीतिमा दृढ रहनुपर्छ। साम्राज्यवादी पोलमा पनि उभिनु हुँदैन र अहिले अर्को त्यसको विरोधी भनिएको पोलमा पनि उभिनु हुँदैन। र नेपालले सबै मित्र राष्ट्रहरूसँग आफ्नो राष्ट्रिय हितको स्वार्थमा सहयोग लिने कुरालाई कुनै दुविधा राख्न पर्दैन। तर चाहिँ कुनै पनि सहयोगले एउटा राष्ट्रको विरुद्धमा लक्षित छ भने हामीले त्यस्तो सहयोग लिन हुँदैन। दोस्रो कुरा, अर्को सबभन्दा खतरा कुरा के भयो भन्नु होला भने आइपिएस भनेको उसैको घोषणामा, अमेरिकाको घोषणामा लुकाएको छैन, हामीले चीनलाई चाहिँ घेर्न ल्यायो है भनिरहेछ उसले। त त्यो सात समुद्रको देश चीन त हाम्रो छिमेकी, छिमेकी त तपाईँ बदल्न सक्नुहुन्न, मित्र त बदल्न सक्नुहुन्छ कि। सात समुद्रको मित्र र छिमेकी दुईटा फरक कुरा हुन् देशको लागि। छिमेकी त बदलिँदैन। जो त्यस्तो छिमेकी जो चाहिँ आज विश्वको एउटा सुपर पावरको रूपमा उदय भएको छ, त्यसको विरुद्धमा सात समुद्रको देशसँग तपाईँ घाँटी जोड्न र त्यो ध्रुवमा उभिन जानुहुन्छ भने नेपालको अवस्था के हुन्छ?
के होला अब?
नेपाल चाहिँ महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्छ र त्यसको अवस्था धन्नै धन्नै जसरी रुस अफगानिस्तानमा पस्ने कुरालाई त्यहाँका पार्टीहरूले त्यो बेलामा सहमति गर्दाखेरिमा आज अफगानिस्तानको दुर्दशा जस्तो भएको छ। तपाईँ आइपिएसलाई चाहिँ तपाईँ नेपालमा हुल्नुभयो भने क्रमशः देश चाहिँ अफगानिस्तानको बाटोमा पुग्छ र यो दुईटा महाशक्तिहरूको द्वन्द्वले अहिले दुईटा एकातिर मिसिने, अब चीन पनि छोड्नेवाला छैन। हिजो जस्तो अवस्था चीनको छैन। चीन आफै सामरिक दृष्टिकोणले सक्षम छ। एक त हाम्रो जो बोर्डर लाइनमा हिमाल थियो, क्रस गर्ने गाह्रो थियो, अहिले उसले आफ्नो क्षेत्रमा पुरै कनेक्टिभिटी विस्तार गरिसक्यो। अब नेपालको भरमा तिब्बत जोगाउनु पर्ने छैन चीनलाई, ऊ आफै सक्षम छ। र नेपाल यस्तो ठाउँमा छ जहाँ चाहिँ भारतसँग जोडिएको छ। भारत चाहिँ अहिलेको विश्वको चाहिँ सबभन्दा ठुलो बजार पनि हो र चीन चाहिँ विश्वको चाहिँ सबभन्दा ठुलो कारखाना पनि हो। त्यसकारण ऊ भारतको बजारमा सहज पहुँच नेपाल मार्फत खोज्न चाहन्छ र नेपाललाई कुनै पनि शक्तिले अब चीन विरोधी क्याम्पमा लैजान खोज्दा त्यसको प्रतिरोधमा चीनले पनि आफ्नो काम गर्छ। त्यसले गर्दा दुईटा महाशक्तिहरूको बिचको भिडन्तले हाम्रो देशको चाहिँ अवस्था के हुन्छ? त्यसकारण हामीले चाहेको कुरा यही रोक्न हो, यस्तो बाटोमा जाँदैनौँ।
जस्तो एमसीसी पास भयो, यहाँले भनेअनुसार हुन्छ नै, गर्छन् नै होइन। त्यसपछि यो चीनका नेपालको त अहितमा छ नै होइन, चीनको पनि अहितमा छ, चीनलाई त घेर्ने रणनीति भनेर यहाँले भनिरहनु भएको छ। त्यसपछि नेपालले एमसीसीलाई पास गर्यो, स्वीकार्यो भने त्यसपछि चीनले चाल्न सक्ने कदम के हुन्छ?
होइन, यसको विरुद्धमा जनमत निर्माण हुन सक्छ नेपालमा। यो सत्ताको विरुद्धमा ठुलो सङ्घर्ष हुन सक्छ होइन। त्यो चीनले मात्रै चाल्ने भएन, यहीँका नेपाली जनता हामीले नै चाल्छौँ होइन। यहीँका राजनीतिक शक्तिहरू, देशभक्तहरूले देशलाई यो बाटोमा लान नदिनको लागि एउटा निर्णायक सङ्घर्ष गर्नुपर्ने ठाउँमा पुग्छ र देश एउटा नयाँ द्वन्द्वमा, आन्तरिक रूपमा पनि नयाँ द्वन्द्वमा जान्छ। किनभने यसको विरुद्धमा मान्छेहरू त्यसै बस्दैन, किनभने नेपालको अस्तित्वसँग जोडिएको प्रश्न छ। भोलि तपाईँ हरेक नेपालीको टाउकामा बम खसेको रात दिन बङ्करमा बस्नुपर्ने अवस्थामा पुग्न सक्नुहुन्छ। नेपालले लिइरहेको असंलग्न परराष्ट्र नीतिबाट डेभिएसनको किन जरुरी छ अहिले? जरुरी नै छैन। जुन कुराले नेपालको हित गर्दैन, केही चाहिँ तत्त्वहरू विदेशी साम्राज्यवादीको दलाली गर्दै नेपाललाई चाहिँ नै एउटा द्वन्द्वको केन्द्र बनाएर आफ्नो लुटको राज्यलाई चाहिँ लुटको स्वर्गलाई कायम राख्न चाहन्छन् भन्दैमा नेपाली जनताले त्यो कुरा स्वीकार्दैनन् र त्यसको विरुद्धमा नेपालमा जबरजस्त सङ्घर्ष हुन्छ। किनभने नेपालमा साम्राज्यवाद विरोधी शक्तिहरू बलिया छन्, जबरजस्त छन्, आजसम्म लडेका छन्। तपाईँ भियतनाममा जतिसुकै बलियो चाहिँ अमेरिका आए पनि अहिले पनि मान्छेहरू भन्छन् 50,000 अमेरिकी सैनिक गायब भए, त्यो अमेरिकालाई पनि थाहा छैन, भियतनामलाई पनि थाहा छैन। भनेपछि नेपालीहरू पनि त्यसै चुप लाएर यसरी जानी जानी देशलाई, देशको शान्ति र स्वाधीनतालाई खलल पुर्याउन केही तत्त्वहरूले यो काम गर्छन् भने जनताले प्रतिरोध गर्छन् र त्यसको विरुद्धमा एउटा जनमत बन्छ।
यो ल नेपालका जनताका तर्फबाट गर्न सक्ने हैन, नेपालका केही राजनीतिक दलहरूका तर्फबाट, केही समूहहरूका तर्फबाट गर्न सक्ने एउटा कदम भयो हैन, एउटा सम्भावना। चीनका तर्फबाट के हुन सक्छ?
अब चीनका तर्फबाट अहिले प्रत्यक्ष हुन सक्ने कुरा के भन्नु होला भने नेपालको बोर्डर एरियामा चीनले आफ्नो सैन्य तागतलाई बलियो बनाउँछ। पहिलो कुरा नेपालसँगको कनेक्टिभिटीमा घट्छ, विश्वास ट्रस्टको वातावरण बिस्तारै सकिँदै जान्छ र चाहिँ त्यो बाटोमा जान्छ चीन।
यता भारतका तर्फबाट
होइन, भारत चाहिँ दोहोरो भूमिका आउँछ। तपाईँ अहिले नक्सा जो सार्वजनिक गरेको छ नि, उसले हाम्रो जमिन हिजोदेखि अतिक्रमण गरेको थियो, अहिले यो बेलामा किन चाहिँ कब्जाको घोषणा गरेको छ? भारत र अमेरिका दुइटै चीनलाई घेर्ने मामलामा चाहिँ एकमत छन्, तर नेपालसँग लिने स्वार्थ सम्बन्ध नेपालमा चाहिँ चीनलाई घेर्न त घेर्ने, कसको नेतृत्वमा घेर्ने भन्ने कुरामा उनको बिचको मतभिन्नता छ। अब अमेरिका सोझै आएको छ, त्यसमा सहयोग लिन चाहिँ भारत पनि तयार चाहिँ भएको छ। अब तर चाहिँ भारतीयहरू सबै कुरो अमेरिकाको रजाई मात्रै चाहिँ अलि देख्न चाहेका छैनन्। त्यसकारण सामान्य अन्तर्विरोध त उनीहरूको छ, तर चीनसँग विरोध गर्ने कुरामा उनीहरू दुइटै मिलेर गर्छन्।
यहाँले अघि जस्तो नेपालमा जनता नै उठ्छन् अब हैन, यो एमसीसी पास हुँदाका बखत भनेर भन्नुभयो, तर अहिले जसरी नेकपाका नेता भीम रावल विशेष गरी उहाँ नै हो भनौँ न, नेकपाभित्रै एमसीसीको कडा विरोध गरिरहनु भएको चाहिँ, अब त्यो कार्यदल जो बनेको छ नि त्यो कार्यदलले हुन त यहाँले भन्नुभयो त्यो खारेजै हुनुपर्छ एमसीसी होइन, संशोधन होइन बुँदाहरू भन्नुभयो, मानिलिउँ त्यसमा केही संशोधन सहितको जो सङ्कल्प प्रस्ताव जे भन्नुभयो नि त्यो सहित अगाडि बढ्दाखेरि त जुन यो नेपाली जनताको त्यो विरोधको जुन स्वर छ नि त्यो मत्थर होला नि। फेरि तपाईँले जो सोच्नु भएको छ नि जनता व्यापक उर्लिन्छन् भनेर, के के होला त्यो चाहिँ?
होइन, मत्थर हुँदैन, मत्थर हुँदैन, केही समय दबाउन चाहिँ सक्छन् उनीहरूले, दबाउन सक्लान् भन्नुहोस् न।
किनकि जस्तो भीम रावललाई यति बेला त्यो एमसीसी विरोधी नेताका रूपमा जनताले चिनिरहेछन् होइन, उहाँले नै उहाँ संलग्न त्यो कार्यदलले नै केही संशोधन सहित ल अगाडि बढ्दाखेरि चाहिँ यो राष्ट्रको अहितमा हुँदैन है भनेर उहाँले भन्नुभयो भने
होइन, यो एमसीसी विरोधी त भीम रावल मात्रै होइन त, होइन नेकपा भित्रको नेकपा मात्रैले त यो देश चलाउन सक्दैन।
होइन, नेकपाभित्रको जस्तो
नेकपा मात्रैको साम्राज्य हो, देश हो र यो देशभित्र अरू राजनीतिक शक्तिहरू पनि छन्, सत्तामा उनीहरू छन्, त्यो भिन्दै कुरा हो।
तर सत्तारूढ दल जुन सत्तारूढ दलभित्रको एकजना नेता जसलाई जो यो एमसीसी विरोधी नेताका रूपमा एक खालको आशाको नजरले हेरिरहेछन् कि त्यो भएर पनि केही संशोधन सहित यो अगाडि बढ्यो भनेदेखि त त्यो विरोधको स्वर मत्थर होला नि भनेर भनेको मैले।
होइन, यो षड्यन्त्र मैले अहिले भने नि, यो त विरोधको स्वर मत्थर गर्ने, आन्दोलनलाई शिथिलीकरण गर्ने षड्यन्त्र स्वरूप नै बनाइएको हो त्यो कार्यदल भनेर त मैले त सारांशमै भनिसकेको छु। त्यो काम त हुन्छ, तर यस बाहिर रहेका शक्तिहरू जो यसको विरुद्धमा सङ्घर्ष गरिरहेका छन्, राष्ट्रियताको रक्षाको लागि उनीहरू पछाडि हट्दैन, होइन? त्यसको आन्दोलन निरन्तर अगाडि बढ्छ। अब त्यसको स्केल कुन विस्फोटक रूपमा जान्छ कि अझै जाँदैन कि, त्यो चाहिँ आन्दोलनले निर्धारण गर्ने कुरा हो। अहिले ठ्याक्कै यति नै भन्न सकिँदैन,
हुन त एकजना नेताका विषयमा नै यस्तो उस्तो भनेर त्यो चरित्रका विषयमा धेरै कुरा गर्नु त्यति जायज नहोला। यद्यपि सत्तारूढ दल नेकपाका नेता भीम रावलले जुन राष्ट्रियताका सवालमा जुन बेला बखत जुन खालको अडान लिइरहनु भएको छ नि, त्यो अडानलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन?
त्यहाँभित्र पनि जस्तो एमसिसीको त्यो कार्यदल जसरी त्यो षड्यन्त्र हो भन्ने तपाईँलाई लाग्यो, त्यस्तै केही देख्नुहुन्छ कि तपाईँ?
ठिक छ। अब भीमरावलजीको जहाँसम्म कुरा हो, केही पोजिटिभ कुरा उहाँले गर्नुभएको छ। मेरो उहाँसँग भनाइ चाहिँ के हो भने उहाँले जो अडान लिनुभएको छ त्यो अडान आफ्नो पार्टीको फोरममा पनि त्यो निर्माण गर्ने ढङ्गले अड्नुपर्छ। त्यो चाहिँ हेर्न बाँकी छ, होइन? हेर्न बाँकी नै छ। अब जस्तो हिजो महाकालीको बेलामा हामी किन यसो भइरहेछौँ भन्नु होला भने अहिले भीमरावजीले महाकालीको विरोध गरेको सुने मैले हिजो एउटा कार्यक्रममा, उहाँ त्यहीँ हुनुहुन्थ्यो, होइन? हामीले महाकाली सन्धिको विरोध गरे बापत त्यो पार्टी छोडेरै हिँड्यौँ। उहाँ त त्यो पार्टीमा त्यो टाइपको सङ्घर्षमा त लाग्नु भएको छैन। महाकाली सन्धि उहाँहरू समेत बसेर पास गर्नुभयो, उहाँले फ्लोर क्रस गरेको पनि होइन, केही पनि होइन, विरोध पनि गरेको होइन। जुन महाकाली सन्धिमा टेकेर आज भारतले चाहिँ हाम्रो चाहिँ भूमि कब्जा गरेको छ। हिजो बुद्धिनारायण, मैले यो कुरा राख्दा बुद्धिनारायणजीले त्यहाँ अभिव्यक्तिमा पनि दिनुभयो, होइन, फलानुले यसो भने भनेर कि चाहिँ नि हामीले त्यो बेलामा भन्यौँ, ए बाबा महाकाली सन्धि पास गर्दा कमसेकम अर्थोक नगरे पनि महाकालीको मुहान त किटान गर। भारतले कालापानीमा आएर फौज राखेको छ र त्यहाँ एउटा नक्कली चाहिँ काली नदी बनाएको छ र उसले त्यसैलाई महाकाली भन्छ। त्यही महाकाली सन्धि गराउन ऊ आएछ, तिमी संसदबाट पास गराउँदैछौ भनेपछि त हाम्रो यो भूभाग त गइगयो त। त्यस कारण तिम्रो महाकाली सन्धि पास गर्छौ भने महाकाली पश्चिमका हाम्रा भूभाग भारतलाई वैधानिक रूपमा तिमीले दिन्छौ। यस्तो काम नगरेर कमसेकम लिपु लेक के अरे लिम्पिया धुराबाट निस्किएको महाकालीसम्म त लेखा त्यहाँ भन्दा पनि लेखाउन सकिएन। अनि त्यस्तो कुरालाई पनि त भीमरावलजीहरूले साथ दिनु भएन त आखिर, होइन, साथ दिनु भएन। आखिर त्यही महाकाली सन्धि पास गर्ने पक्षमा उभिनुभयो, तर पछि अहिले मान्छेले रियलाइजेसन गर्न त पायो, होइन, महसुसीकरण गर्न पायो। अलि मलाई खुसी नै लाग्यो उहाँले त्यो महाकाली सन्धिको विरुद्धमा आफूलाई उभ्याउनु भयो। अब राष्ट्रिय हितको पक्षमा भीमरावलजीले जे जे बोल्नु भएको छ राम्रैसँग बोल्नु भएको छ। अब त्यो पार्टीभित्रको लडाइँमा उहाँले त्यसलाई कुन तर्कमा लानुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अस्तिको कामसँग म अलिकति असहमत किन भएँ भीमरावलजीसँग भने केन्द्रीय समितिको बैठकमा उहाँले अहिले सार्वजनिक ढङ्गले जे बोलिरहनु भएको छ नि, केन्द्रीय समितिको बैठकमा त्यसलाई खारेजीको एजेन्डा राखेर जुन सङ्घर्ष गर्न पर्थ्यो र त्यहाँ जुन जनमत निर्माण गर्नु पर्थ्यो त्यो काम चाहिँ गर्नु भएन। र उहाँ केमा सहमत हुनुभयो त भने ल उसो भए तिमी नै बसेर मिलाउ न त, कार्यदल बनाएर मिलाउ, तिमी नै बस भनिदिएपछि ओके भन्नु। त्यस कारण अहिले यो कार्यदलको प्रश्न होइन, उहाँले त्यहाँ राख्नु पर्थ्यो। यो एमसिसी साम्राज्यवादी क्याम्पमा जाने वा नजाने कुराको निर्धारण गर्ने कुरा भएको हुनाले यो कार्यदल भएर अध्ययन गर्ने विषय होइन, यो चाहिँ खारेजी नै गर्नुपर्छ भनेर भीमरावलजी त आफ्नो केन्द्रीय कमिटीको बैठकमा त कसिनु भयो। त्यसले त कहीँ न कहीँ शङ्काको वातावरण त बन्यो त। त्यसरी कसिएको भए भीमरावलजीको अभिव्यक्तिलाई हामीले 100% सम्मान गर्न सक्थ्यौँ, विश्वास नै गर्न सक्थ्यौँ। उहाँ त कसिनु भएन। एमालेको त्यो सरकारी पार्टीको चाहिँ केन्द्रीय समितिमा मत विभाजन त भएन, खारेजीको त प्रस्तावै आएन। आयो, तपाईँले सुन्नुभयो, खारेजीको त्यहाँ प्रस्तावै आएन। केवल केही बुँदाहरू संशोधनको प्रस्तावभन्दा बाहेक त अरू आएकै छैन। त्यस कारण यो प्रश्न संशोधनको होइन कि भण्डारीजी, यो प्रश्न चाहिँ खारेजीको प्रश्न हो मुख्य, संशोधनको मुख्य हुँदै होइन। मान्छेले नबुझेको कुरा यहीँ छ। त्यस कारण यसलाई संशोधन गरेर पास गराउनुको माने यो आन्दोलनलाई शिथिलीकरण गर्ने षड्यन्त्रकै रूपमा मैले बुझ्छु र त्यस कारणले म यो कुरामा जोडा लगाइरहेको छु।
हुन्छ, यहाँलाई धन्यवाद जो समय हामीलाई दिनुभयो यसका लागि।
धन्यवाद यहाँलाई पनि, मलाई पनि यस बारेमा केही विचार राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषिराम कट्टेलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।